नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। बजेट कुनै पार्टीका दर्शन नभई राष्ट्र र जनताको नियमित वार्षिक कार्यक्रम भएको अर्थमन्त्री महतको भनाई। बजेट जनताप्रति केन्द्रित रहेको अर्थमन्त्रीको जिकिर। बजेट अर्थमन्त्रीले एकलौटी ढंगले निर्माण गरेको भन्दै सत्ता पक्षधर दल नेकपा एमालेका सांसदहरूले नै असन्तुष्टि प्रदर्शन, 6% आर्थिक वृद्धि हासिल हुन नसक्ने भनाई। बजेटको कार्यान्वयन गर्न राजनीतिक नेतृत्वले प्रशासनिक संरचनालाई विश्वासमा लिन सक्नुपर्ने भनाई। बजेटमा संस्थागत समन्वय हुनुपर्नेमा जोड। बजेटलाई कार्यान्वयनमा ल्याउन अर्थ मन्त्रालय गम्भीर रहेको बजेट महाशाखा प्रमुख अर्यालको भनाई। बजेट कार्यान्वयन गर्ने सबै निकायहरू गम्भीर नभएको गुनासो। बुधबार शेयर बजारमा 4.26 अङ्कले वृद्धि, 34 करोड 27 लाख रुपैयाँ बराबरको शेयर किनबेच, शेयरमा सुधारको संकेत। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर रामशरण महतले बजेट कुनै राजनैतिक पार्टी विशेष मात्र नभएर सरकारको आर्थिक नीति र दस्तावेज भएको बताउनु भएको छ। बजेट प्रस्तुत गरेको भोलिपल्ट आयोजित बजेट छलफल कार्यक्रममा अर्थमन्त्री महतले बजेट अर्थमन्त्री र अर्थमन्त्रीको पार्टीको नभएर सिंगो सरकार र नेपाली जनताको भएको जिकिर गर्नुभएको छ।
अर्थ मन्त्रालय र आर्थिक पत्रकार समाज सेजनद्वारा आयोजित संयुक्त पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर रामशरण महतले बजेट कुनै पार्टीगत नभएर नेपाल सरकारको भएको स्पष्ट पार्नुभयो। उहाँले बजेट प्रस्तुत गरेको लगत्तै सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी ओलीले अर्थमन्त्रीले बजेट एकलौटी ढंगले ल्याएको भनी आपत्ति जनाउनु भएको प्रतिक्रियाप्रति इङ्गित गर्दै यो बजेट एकलौटी दुईलौटी केही नभएको र कसैको स्वार्थमा नभई राष्ट्रिय आवश्यकता अनुसार ल्याइएको जिकिर गर्नुभयो।
यो एकलौटी दुईलौटी भन्ने कुरो होइन, यो समग्र सरकारको हो। सबैसँग सल्लाह गरेर सबै मन्त्रालयको इनपुट यसमा छ। यसमा एकलौटी पनि छैन, दुईलौटी पनि छैन, एउटा राष्ट्रिय रूप छ।
अर्थमन्त्री महतले बजेटले कृषि र ग्रामीण क्षेत्रमा प्राथमिकता दिएको बताउँदै कृषि क्षेत्रबाट आर्थिक समृद्धि हासिल गरिने बताउनुभयो। अर्थमन्त्री महतले प्रस्तुत गरेको बजेटलाई कर्मचारी तन्त्र र सरकारी निकायहरूले कार्यान्वयन गर्न सक्नुपर्ने बताउनुभयो।
यो सरकारको बजेट हो, कुनै पार्टीको बजेट होइन। त्यसकारण मन्त्रालय मन्त्रालयबाट जे जे कार्यक्रमहरू आएका छन् त्यो बारेमा योजना आयोगमा छलफल हुन्छ, उहाँहरूले कार्यक्रम स्वीकृत गर्नुहुन्छ। त्यसपछि अर्थ मन्त्रालयमा आएर त्यसलाई समायोजन गरेर एउटा नीतिगत फ्रेमवर्क दिएर, एउटा ओरिएन्टेसन दिएर प्रेजेन्ट गरिन्छ।
अर्थ मन्त्रालयले ल्याएको बजेटलाई अन्य सरकारी निकायहरूले खर्च गर्न नसकेको बताउँदै अर्थमन्त्री महतले विकास खर्च गर्न सरकारी संयन्त्र, निजी क्षेत्र, निर्माण कम्पनीहरूले पनि काम गर्न सक्नुपर्ने बताउनुभयो। अर्थमन्त्री महतले बजेट निर्माणमा योजना आयोग, राष्ट्र ब्याङ्कसँग समन्वय गरेर बजेट ल्याएको बताउँदै बजेटमा सबै पक्षको भावना समेटिएको दावी गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले बजेटले निजी क्षेत्रलाई प्रोत्साहन गरेको भए पनि सरकारी संयन्त्रको कारण बजेट कार्यान्वयनमा आशंका गर्नुभयो।
अब सरकारी संयन्त्रले काम गर्न सकेन भने अर्थ मन्त्रालयले के गर्न सक्छ होला, तर सरकारी संयन्त्रलाई कसरी काममा लाउने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। र निजी क्षेत्रले वा निजी क्षेत्रका ठेकेदारहरूले राम्रोसित काम गर्न सकेनन्, त्यो पनि सही कुरा हो, त्यो पनि मान्छु। र एउटा टेन्डरिङ सिस्टम जुन अहिले लोएस्टलाई जुन दिने परिपाटी छ त्यसमा सुधार हुनुपर्छ जस्तो लाग्छ।
नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माले हरेक बजेटको कार्यान्वयन पक्ष फितलो र कमजोर रहेको बताउनुभयो।
उद्योग क्षेत्रलाई चाहिँ माननीय मन्त्रीज्यूले अहिलेको बजेटमा चाहिँ कसरी एड्रेस गर्नुभयो? हामीले देखेको के भने अब औद्योगिक क्षेत्रको क्यापाबिलिटी पनि घटाएको छ, उद्योगको सङ्ख्या पनि घटाएको छ। हामी इम्प्लोइमेन्ट जेनेरेसनमा पनि औद्योगिक क्षेत्रमा धेरै कमजोर भएको छौँ। त्यस
बजेटको कार्यक्रम र योजनालाई लक्षित वर्गसम्म कार्यान्वयन तहसम्म लैजान सक्नुपर्ने विषयमा विभिन्न क्षेत्रका विज्ञ तथा सरकारवालाहरूले जोड दिएका छन्।
आर्थिक वर्ष 2072-73 को बजेट अर्थमन्त्रीले एकलौटी ढंगले निर्माण गरेको भन्दै सत्ता पक्षधर दल नेकपा एमालेका सांसदहरूले नै असन्तुष्टि जनाएका छन्। प्रतिपक्ष दलका सांसदहरूले नै जस्तै सत्तापक्षीय दलका सांसदहरूले समेत बजेटमाथि आपत्ति जनाएपछि छलफलको पहिलो दिनै संसदमा बजेट निकै आलोचित भएको छ।
व्यवस्थापिका संसदको बैठकमा आर्थिक वर्ष 2072-73 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सामान्य छलफलका क्रममा सत्तापक्षी दलका सांसदहरूका साथै प्रतिपक्षीहरूले समेत बजेटको आलोचना गरेपछि कंग्रेस उपसभापति एवं सांसद रामचन्द्र पौडेलले यसको बचाउ गर्नुभयो।
बजेटमाथिको छलफलका क्रममा भाग लिँदै उहाँले विपत्तिको सामना गर्ने गरी तथा विकास निर्माणलाई प्राथमिकता दिएर बजेट आएकोले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। सामाजिक सुरक्षा भत्तामा वृद्धि गरिनु, विपन्न तथा दलित समुदायलाई शिक्षामा गरिएको व्यवस्था सराहनीय रहेको भन्दै कृषिको विकासलाई प्राथमिकता दिएको बजेटको सकारात्मक पक्ष भएको भन्दै बजेटको कार्यान्वयन पक्षमा ध्यान दिनुपर्ने सांसद पौडेलले बताउनुभयो।
अर्थमन्त्रीजीले एउटा महत्त्वपूर्ण यो बजेटमा भन्नुभएको छ कि अब अख्तियारी सिधै जान्छ, यो अल्मलिएर चाहिँ 4 महिनासम्म यसैमा अल्मलिएर अहिले बजेट खर्च नभएर म त हैरान। हामी जस्ता कार्यकर्ताहरूलाई पर्ने पीडा के हो भनेदेखि अनेक दुःख गरेर मन्त्रीजीहरू, सचिवजीहरू, डिजीहरू सबलाई चाहिँ अनेक हात मलेर चाहिँ बजेट निकासा गर्यो, आखिर यहाँ खर्च हुँदैन, काम नभएर चाहिँ पैसा फ्रिज भएर जान्छ, काम चाहिँ सम्पन्न हुँदैन, फेरि अर्को वर्ष चाकरी। यस्तो किसिमको अवस्थालाई अहिले मुक्त गर्न कोसिस भएको छ, यो स्वागतयोग्य छ।
छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले सत्ता साझेदार दलको रूपमा रहेको एमालेलाई बजेट निर्माण प्रक्रियामा सहभागी नगराएकोमा असन्तुष्टि जनाउनुभयो। उहाँले एमालेको नेतृत्वमा बनेको सरकारले अघि सारिएका कतिपय राम्रा कार्यक्रमहरूलाई निरन्तरता दिन अर्थमन्त्रीले कन्जुसाइ गरेको भन्दै बजेट वितरणमुखी भएको ठूलो आयोजनाहरूमा स्पष्ट लगानीको प्राथमिकता तोक्न नसकेको जिकिर गर्नुभयो। बजेट कार्यान्वयनका लागि गरिएका कतिपय प्रावधानहरू भने सकारात्मक रहे तापनि उहाँले पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको नामबाट सुरु गरिएको वृद्ध भत्ता कार्यक्रमबाट उहाँको नाम हटाइएको, मदन भण्डारी लोकमार्गको नामाकरण भई कार्यान्वयनमा आएको मोगलिन नारायणगढ राजमार्गबाट मदन भण्डारीको नाम हटाई लोकमार्ग मात्र राखिएकोमा अर्थमन्त्री संकीर्ण भएको भने आपत्ति जनाउनुभयो।
बजेट प्रस्तुत गर्दाखेरि हामीले केही कुरा भनेका थियौँ, जस्तो पुष्पलाल लोकमार्ग भनेर हामीले प्रयोग गर्दै आएका थियौँ, यसपालि मध्य पहाडी लोकमार्ग मात्रै भनिएको छ। पुष्पलाल लोकमार्ग त्यो रातो किताबमा सबै ठाउँ छापिएको छ, तर त्यो किन चाहिँ वक्तव्यमा त्यसलाई चाहिँ डिलिट गरियो? यो एउटा एक प्रकारको एटिच्युडको कुरा हो। यस्तो एटिट्युड एउटा साँगुरो कुरा राखेर कसरी बजेटमा एउटा सबैलाई समेटेर जाने कुराको भावना व्यक्त हुन सक्छ? गरिबीमा विशेष कार्यक्रम अलरेडी टर्मिनेट भइसकेको थियो, जतिखेर म मन्त्री थिएँ त्यसलाई कन्टिन्यू गर्ने कुरा भयो र त्यसलाई हामीले राख्यौँ र विस्तार गर्ने कुरा गरियो। तर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा 5 लाख रुपियाँ थप्नुभयो, त्यसलाई त्यही नाममा मैले थपेको छु भनेर भन्नलाई उहाँले कन्जुसाइ गर्नुभएको छ। त्यही कुरा राखेर हामीले गाउँमा जाने पैसालाई आफ्नो गाउँ आफै शीर्षकमा 5 लाख थपेको छु भने भए हुन्थ्यो होला नि।
त्यस्तै पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका सांसद डाक्टर बाबुराम भट्टराईले गरिबी अन्त्यका लागि अर्थमन्त्रीको आँट नदेखिएको र त्यसअनुसार बजेट नआएको भने बजेटको आलोचना गर्नुभयो। उहाँले बेरोजगारी अन्त्यका लागि स्पष्ट कार्यक्रम नदेखिएको, पुनर्निर्माण एवं नवनेपाल निर्माणको ठोस कार्यक्रम नभएको, नवनेपाल निर्माणको आकांक्षालाई यसले छुन नसकेको भन्दै बजेट कर्मकाण्डी र परम्परागत रहेको बताउनुभयो।
विनाशकारी भूकम्प पश्चातको नवनिर्माणको सन्दर्भमा जनआकांक्षा अनुरूपको आर्थिक सामाजिक रूपान्तरणका लागि नयाँ विकास पद्धतिको नीतिगत जग हाल्नुपर्ने महत्त्वपूर्ण दायित्व यो बजेटमा थियो। तर केही झिनामसिना सामान्य सुधारका कार्यक्रम बाहेक यो बजेटले आवश्यक संरचनात्मक परिवर्तनका नीति र बजेटको व्यवस्था गरेको छैन। तत्काल हाम्रो आर्थिक नीतिको मूल सिद्धान्त समावेशी विकास, इन्क्लुसिभ डेभलपमेन्ट अर्थात् समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीवाद नै हुनुपर्छ र हुन्छ। त्यो भनेको तीव्र आर्थिक वृद्धि र सामाजिक न्याय बीचको समुचित सन्तुलन नै हो। त्यो दिशातिर केही उन्मुख भए पनि हाम्रा अर्थमन्त्री त्यो भन्न हिचकिचाउनु भएको छ। मोही माग्ने ढुङ्ग्रो लुकाउने किन?
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष एवं सभासद कमल थापाले मुलुकको आवश्यकता अनुसार अर्थमन्त्रीले बजेट पेश गर्न नसकेको भन्दै परम्परागत शैली धान्न भन्दा केही फरक नभएको उहाँको भनाइ थियो।
नेपालमा बजेटमा प्रस्तुत हुन थालेको इतिहासले 64 वर्ष बिताइसकेको छ, तर बजेट त्यस बेलादेखि यस बेलासम्म उही ठर्रामा छ। बजेट वाचन गर्ने उस बेलाका अर्थमन्त्रीदेखि वर्तमान अर्थमन्त्रीहरूले मुलुकको सुन्दर चित्र आँखा अगाडि राखेका हुन्छन्, तर उनीहरूले राखेको त्यो सुन्दर चित्रले अहिलेसम्म साकार रूप पाउन सकेको छैन। एक रिपोर्ट।
नेपालमा विक्रम सम्वत 2008 सालदेखि बजेट प्रस्तुत गर्ने परम्परा सुरु भएको थियो। पहिलो अर्थमन्त्रीका रूपमा सुवर्ण शमशेर राणाले बजेट प्रस्तुत गर्दा पनि बजेट जनताप्रति लक्षित रहेको आर्थिक दस्तावेजको रूपमा प्रस्तुत गरिएको थियो। नेपालमा बजेट प्रस्तुत गरेको 64 वर्ष भयो। अहिलेसम्मका सबै अर्थमन्त्रीहरूले बजेट गरिब जनता र गाउँतर्फ लक्षित रहेको भन्दै आँखा अगाडि राख्दै आएका छन्। नेपालको बजेट इतिहासमा 7 पटक बजेट प्रस्तुत गरेका अर्थमन्त्री डाक्टर रामशरण महतले यस पटकको बजेटमा गाउँ र कृषि क्षेत्रलाई लक्षित गरेर बजेट ल्याएका छन्।
एग्रिकल्चर मिनिस्ट्रीको बेसिकल्ली एक्सटेन्सन सर्भिसेसहरू एग्रिकल्चर मिनिस्ट्रीले प्रोभाइड गर्छ। तर it is a package. Agriculture revive गर्नको लागि unless and until irrigation sector gets a major boost, 3 वर्षभित्र हामीले इरिगेसन सेक्टरमा हामीले पुरा गर्ने 3 वर्ष 5 वर्षको टार्गेट राखेर चाहिँ नि पहाड तराईमा सबै ठाउँमा जहाँ जहाँ इरिगेबल ल्यान्ड छ त्यहाँ पुर्याउने एउटा प्रतिबद्धता व्यक्त गरेको छौँ।
विगतको बजेटमा उदार अर्थव्यवस्थाको नीति अङ्गीकार गर्दै निकै आक्रामक ढङ्गमा प्रस्तुत हुँदै आएका अर्थमन्त्री महत यसपटक गाउँ र कृषिमा अडिएका छन्। नेपालको अर्थतन्त्रमा हरेक वर्ष कृषि क्षेत्रको कुल ग्राह्य उत्पादन जीडीपीमा योगदान घट्दै गएको छ। बजेट कार्यान्वयन गर्ने सरकारी निकाय, मन्त्रालय, विभाग, आयोजना, निजी क्षेत्र, निर्माण कम्पनी, ठेकेदार कम्पनीहरूले राम्रोसँग काम गर्न नसकेको कारण बजेट कार्यान्वयनमा समस्या परेको अर्थमन्त्री महतको भनाइ छ। बजेट निर्माणमा लामो अनुभव सम्हालेका अर्थ मन्त्रालयका पूर्व अर्थ सचिव रामेश्वर खनालले बजेट कार्यान्वयन गर्न राजनीतिक नेतृत्वले प्रशासनिक संयन्त्रलाई विश्वासमा लिन नसकेको गुनासो गर्दै सरकार पछि नै प्रशासनिक तहमा हस्तक्षेप गर्ने प्रवृत्ति रहेको अनुभव व्यक्त गरे।
सरकार परिवर्तन हुने बित्तिकै सचिवकै सरुवा गरिदिइसकेपछि अन्त नयाँ आएको सचिवले के गर्छ? मन्त्रीजीलाई प्रसन्न गराउने काम बाहेक काम गर्ने काम त गर्दै गर्दैन नि। र मन्त्रीजीहरूलाई काम गरेर प्रसन्न हुनुहुन्न, उहाँहरूलाई विभिन्न कुराहरू गरेर प्रसन्न हुनुहुन्छ। त्यही भएर राजनीतिक नेतृत्वले अहिलेसम्मको कर्मचारी तन्त्रले काम गर्न नसक्नुको चाहिँ जिम्मेवारी हामी हो भनेर लिनुपर्छ।
मौद्रिक अर्थशास्त्री तथा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर युवराज खतिवड़ाले हरेक बजेटमा वित्तीय नीति र मौद्रिक नीतिबीच तालमेल हुन नसकेको गुनासो गर्दै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबीच समन्वयको अभाव रहेको अनुभव पोखे।
अहिले चाहिँ अब अर्थ मन्त्रालय आफै बजेट निर्माण प्राधिकरण जस्तो भएको छ, अरू निकायलाई त्यति चासो नराख्ने जस्तो बुझेको छु मैले। हुन त उहाँ आफै सक्षम अर्थमन्त्री हुनुहुन्छ र गाह्रो नहोला, तर यो संस्थागत यो व्यवस्थालाई बिगार्नु चाहिँ हुँदैन। योजना आयोग, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय र सम्बन्धित निकाय मन्त्रालयहरू नबसिकन बनाइएको बजेट देख्नुभयो होला नि त, पेपरहरूमा सुन्नुभएको छ नि, मन्त्रालयमा यो कार्यक्रम त हाम्रो छँदै थिएन, यो आयोजना हाम्रो छँदै थिएन, यो कहाँबाट आयो भन्ने, त्यसको अपनत्व पनि हुँदैन।
नेपालमा बजेटको इतिहासले लामो खुड्किलो पार गर्दा पनि मुलुकले भने अझै धेरै खुड्किलो पार गर्न बाँकी छ। परम्परालाई मात्र निरन्तरता दिने बजेटलाई कार्यान्वयनमा पनि प्रभावकारी बनाएर मुलुकको मुहार अर्थमन्त्रीहरूले भने जस्तै चम्काउने हो भने बजेटको बोध र वास्तविकता वास्तवमा यहीँ अडेको छ। यो बजेटले गाउँलाई, ग्रामीण क्षेत्रलाई, कृषि क्षेत्रलाई केही लक्षित कार्यक्रम त लिएर आएको छ, तर यो बजेट कार्यान्वयन तहमा कर्मचारी तन्त्रमा इमानदारिता र राजनीतिक शक्तिमा इच्छा शक्ति भयो भने मात्र बजेट गाउँमा जनतासम्म जान सक्छ, नत्र भने बजेट भाषणमै सीमित रहन सक्छ, गाउँमा जान सक्दैन। यसको लागि कर्मचारी तन्त्रमा इमानदारिता र इच्छा शक्ति हुनुपर्दछ। क्यामेरामा सुरेन्द्र मास्केका साथ नवराज चालिसे, काठमाडौँ।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्पबाट भएको क्षति पश्चातको पुनर्निर्माणका लागि विभिन्न नयाँ कार्यक्रमसहित पुरानो कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता अहिलेको बजेटले गरेको छ। बजेटको प्रस्तुतिसँगै सधैँको परम्परा झैँ यो वर्ष पनि बजेटमाथि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। अर्थमन्त्री रामशरण महतलाई सरकारले ल्याएको बजेटको कार्यक्रमलाई कार्यान्वयन गराई जनतालाई आश्वस्त पार्नुपर्ने चुनौती थपिएको छ। एक रिपोर्ट।
हरेक वर्ष सरकारले आफ्नो नीति तथा कार्यक्रम समेटेर तयार पार्ने बजेट प्रस्तुति पश्चात केही सरकारवाला निकायहरूले आफ्नो विषयलाई समग्रमा नसमेट्दा बजेटप्रतिको आलोचना हुन थालेको छ। बजेट परम्परागत र पुरानै शैलीबाट ल्याइएको भन्दै केही अर्थविद तथा सरोकारवालाहरूले आपत्ति पनि जनाएका छन्। तर अर्थमन्त्री डाक्टर रामशरण महतले बजेटमा सकेसम्म सबैको भावना र माग समेटिएको बताउनुहुन्छ।
जनताको सही पहुँचभित्र पुगोस्, त्यसकारण रिजनल चाहे western region, Himalayan remote region होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, यो सबैमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर र जनताका बेसिक निड्सहरू पनि पुरा गर्ने प्रतिबद्धता बजेटमा छ।
बजेटमा अर्थमन्त्री महतले ल्याएको कामलाई कर्मचारी तन्त्रले कार्यान्वयन गर्न सक्नुपर्ने अवस्था छ। तर राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रमाथि बारम्बार गर्ने हस्तक्षेपको कारण समस्या आउने गरेको पूर्व अर्थ सचिव रामेश्वर खनालको भनाइ छ।
सरकारी संयन्त्र भनेको, कर्मचारी तन्त्र भनेको त खुकुरी हो। खुकुरीलाई धार लगाउनु पर्यो, खुकुरी काम लागेन भुत्ते भयो भने त्यसलाई परिवर्तन गर्नु पर्यो, अर्को नयाँ खुकुरी ल्याउनु पर्यो। त्यो काम चाहिँ राजनीतिक नेतृत्वले गर्नु पर्यो। चलाउने त आखिर राजनीतिक नेतृत्व नै हो।
बजेटको कार्यान्वयन पक्षमा अझै पनि आशंका हुने गरेको छ। अर्थविद तथा सरोकारवाला व्यक्तिहरूले बजेटप्रतिको आशंका यथावत राखेका छन्।
3-4वटा सङ्क्रमणमा हामी छौँ।
संवैधानिक सङ्क्रमण, राजकीय भनेर स्टेट पनि सङ्क्रमणमा छ। आर्थिक भुइँचालो र त्यसको असरले आर्थिक सामाजिक सङ्क्रमण पनि बढाएको छ, द्वन्द्वपछि त्यो बढेको छ। त्यो परिवर्तनका कुराहरूलाई बजेटले सम्बोधन गर्नुपर्छ समसामयिक हुनलाई, त्यो पाटो छैन।
नेपाल उद्योग परिसंघका उपाध्यक्ष हरिभक्त शर्माले बजेटले औद्योगिक क्षेत्रलाई समग्रमा समेट्न नसकेको गुनासो गर्नुभयो। अहिलेको अवस्थामा देशमा औद्योगिक उत्पादकत्व र उद्योगको संख्या घटेको तर देश निर्माणमा महत्त्वपूर्ण भूमिका भएको क्षेत्रलाई खासै समेट्न नसक्नु चिन्ताजनक भएको बताउनुभयो।
उद्योग क्षेत्रलाई चाहिँ माननीय मन्त्रीज्यूले अहिलेको बजेटमा चाहिँ कसरी एड्रेस गर्नुभयो? हामीले देखेको के भने अब औद्योगिक क्षेत्रको क्यापेबिलिटी पनि घटेको छ, उद्योगको सङ्ख्या पनि घटेको छ।
बजेटबाट निजी क्षेत्र भने उत्साहित भएको छ। निजी क्षेत्रको उत्साह र आशालाई कर्मचारी तन्त्र र प्रशासनिक तहले निराश पार्नु भने हुन्न। व्यवहारमा पनि उतारेर देखाए बजेटको सुन्दरतामा अझ सुगन्ध थपिने निश्चित छ। यस आर्थिक वर्षको प्रस्तुत बजेटले अधिकांश क्षेत्रलाई समेट्न सकेको छ र सँगसँगै कार्यान्वयनको पक्षलाई पनि जोड दिएको छ। प्रस्तुत बजेटलाई सरकारले व्यवहारमा उतारेर देखाउन सक्नुपर्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा सुरेन्द्र मास्केको साथमा TV journalist Bibu Shrestha, hotel Radisson, Lazimpat, Kathmandu.
हामी निरन्तर न्युजमा छौँ। अर्थ मन्त्रालयका बजेट महाशाखाका प्रमुख तथा सहसचिव वैकुण्ठ अर्यालले बजेटको कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउन अर्थ मन्त्रालयले गम्भीर रहेको बताउनु भएको छ। आर्थिक पत्रकार समाजका अध्यक्ष विज्ञान अधिकारीले बजेटको कार्यान्वयन गर्ने सबै सरकारी निकायहरू व्यवहारमा इमान्दार बन्न नसकेको बताउनुभयो। सहसचिव अर्याल र सेजन अध्यक्ष अधिकारीसँग गरिएको बजेट कुराकानी अबको क्रममा।
वास्तवमा बजेट हरेक वर्ष प्रस्तुत गरिन्छ र आम जनताले बजेटमा के पाउँछन् त? बजेट आएको अथवा आएको दिन रमाइलो हुन्छ, हल्ला हल्ला हुन्छ, तर वास्तवमा जनस्तरमा नेपाली जनताले बजेटको अनुभूति गर्न सक्छन् कि सक्दैनन्? यसपटक विपत्तिमा परेका नेपाली जनतालाई भूकम्प प्रभावित क्षेत्रमा नवनिर्माण गर्ने भनिएको छ, बस्तीहरू बसाल्ने भनिएको छ र भूकम्प प्रभावित क्षेत्रलाई नै लक्षित गरेर बजेट ल्याइएको छ भनेर अर्थमन्त्रीले पटक पटक सम्बोधन गर्नुभएको छ र बजेट ग्रामीण क्षेत्रमुखी छ, गाउँमा जान्छ भन्नुभएको छ। बजेट गाउँमा जाने कार्यान्वयन पक्ष के हो त? अहिले पनि जिज्ञासा उठिरहेको छ। वास्तवमा यो बजेट गाउँसम्म पुग्न सक्छ कि सक्दैन, बजेटको कार्यान्वयन पक्ष के हुन सक्छ भन्ने विषयमा दुईजना अतिथिहरू अहिले हामीसँग हुनुहुन्छ। वैकुण्ठ अर्याल सर, यहाँ लामो समयदेखि अर्थ मन्त्रालयको बजेट निर्माणमा सधैँ तपाईँ बजेट लेखिरहनु भएको हुनुहुन्छ, यसभन्दा अगाडि पनि यही काम गर्दै हुनुहुन्थ्यो। यो पटक पनि यहाँले लामो समय लगाएर बजेट जुन प्रशासनिक तहबाट बजेट निर्माणको कार्यमा संलग्न रहनुभयो र यसपटक आएको बजेटको कार्यान्वयन पक्ष अथवा बजेटका विशेषताहरू, लक्ष्यहरू के के छन् त सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् न।
हस्, धन्यवाद। बजेट जुन आउँछ त्यो बजेट आइसकेपछि त्यो आउनासाथ चाहिँ हत्तपत्त कार्यान्वयन भइहाल्ने होइन। त्यसका चाहिँ त्यसमा लिएका नीतिहरू, त्यसमा आएका कार्यक्रमहरू जति पनि हुन्छन् त्यसले चाहिँ कति बेला कसरी गएर कार्यान्वयन हुन्छन् र त्यसबाट चाहिँ नि आम नेपाली जनताको र आम नेपाली जनताको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने, देशले खोजेको चाहिँ नि द्रुत आर्थिक वृद्धि कसरी गर्ने र आर्थिक सामाजिक विकासका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू त्यहाँ लेखिया हुन्छ। अर्थ मन्त्रालय त्यसका लागि एउटा सबै मन्त्रालयहरू, सबै अन्य निकायहरू जो चाहिँ कार्यान्वयनमा संलग्न हुन्छन् उताबाट आएका कुरोहरूलाई एउटा कम्पाइल जस्तो गरेर एउटा सङ्ग्रह गरेर अनि त्यसबाट चाहिँ नि महत्त्वपूर्ण कार्यक्रमहरू, महत्त्वपूर्ण कुराहरूलाई चाहिँ नि राखेर बजेट निर्माण गर्ने एउटा पक्ष हो। र त्यसको लागि सम्बन्धित जुन कार्यान्वयन पक्ष हुन्छ उहाँहरूले भनेका चाहिँ नि सबै कुरोहरूलाई कसरी चाहिँ नि स्रोत जुटाइदिने भन्ने काम चाहिँ बजेटले गरेको हुन्छ। त्यसैले त्यो स्रोत जुटाउने काममा चाहिँ अर्थ मन्त्रालयको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। यद्यपि केही आर्थिक नीतिका कुरोहरू, केही वित्तीय नीतिका कुरोहरू, मौद्रिक नीतिका केही कुरोहरू जुन राष्ट्र ब्याङ्कले प्रकाशित गर्छ र राष्ट्र ब्याङ्कले निकाल्छ त्यो सबैमा चाहिँ अर्थ मन्त्रालयको थोरै भूमिका रहन्छ, जसले चाहिँ नि समग्रमा चाहिँ नि अर्थतन्त्रलाई चाहिँ नि एउटा ड्राइभ गर्न सकोस् भन्ने हिसाबमा हुन्छ। अब यो कुरो के हुन्छ भन्दाखेरि कार्यान्वयन गर्ने बेलामा चाहिँ अर्थ मन्त्रालयको भूमिका एकदमै न्यून रहन्छ। हामीले स्रोत जुटाइदिने हुन्छौँ। र पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अर्थ मन्त्रालयको भूमिका कहाँनिर अलि बढी हुन्थ्यो कार्यान्वयनमा पनि भनेदेखि निकासा दिने बेलामा पनि हुन्थ्यो। बजेट त आयो तर बजेट आइसकेपछि निकासा दिनुपर्ने हुन्थ्यो। त्यो निकासा दिने बेलामा भयो भएन कार्यान्वयनलाई अलिकति फोकस गरेर जाउँ भन्ने हुन्थ्यो। अहिले चाहिँ नि हामीले सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयहरू नै कार्यान्वयनको लागि सक्षम हुन्छन् र कुनै पनि प्रकारको बाधा, कुनै पनि प्रकारको अवरोध र केही चाहिँ अडचनहरू अर्थ मन्त्रालयले गरिदिनु हुँदैन भनेर साउन 1 गते नै सबै चाहिँ बजेटमा जे जे लेखिया छ त्यो सबैको चाहिँ खर्च गर्ने अख्तियारी दिइसकेको हुन्छ। यद्यपि यसपालिदेखि हामीले खर्च गर्ने अख्तियारी पनि खर्च गर्ने इकाइसम्म चाँडो पुगोस् भनेर पनि व्यवस्था गरेका छौँ। हाम्रो चाहना चाहिँ नि राष्ट्रिय योजना आयोगले कार्यक्रम सबै तय गरिसकेपछि साउन 1 गतेदेखि आएकै कार्यक्रम र त्यसमा राखिएको रकमको आधारमा नै अख्तियारी होस् भन्ने नै थियो। तर केही प्राविधिक कारणहरू, बिचमा भूकम्पका कारणले केही समय चाहिँ काम गर्न नसकेका कारणहरूले गर्दाखेरि एकदमै सजिलोसँग साउन 1 गतेदेखि जिल्ला स्तरका सबै कार्यक्रमहरूको पनि अख्तियारी जान सक्ने अवस्था चाहिँ अलिकति गाह्रो रह्यो। तथापि हामीले के गर्यौँ भन्दाखेरि अब कार्यक्रमहरू एक हिसाबले तय भइसकेका छन्, जिल्ला स्तरीय कार्यक्रमहरूको केही कुरोहरू तयार हुन बाँकी हो, त्यो हुनासाथ चाहिँ त्यो कार्यान्वयनमा जान्छ भन्ने कुरो हो।
जस्तो म यहीँनिर यहाँलाई रोक्न चाहेँ, विकास खर्च यो पालि पनि साउन 1 गतेदेखि नै अख्तियारी दिने भन्नुभएको थियो र त्यो अख्तियारी पनि दिइएको हो। तर विकास खर्चको अवस्था हेर्दा त अहिले पनि काठमाडौँका सडकहरू पिच गर्ने अवस्थामा छन्, हिलाममै छन्, गाउँमा अवस्था त्यस्तै छ। किन यो सरकारी निकायले पैसा नपाएको कि काम नगरेको कि वास्तविक कुरा के हो भनिदिनुहोस् न।
मैले अघि पनि भने सरकारी निकायले पैसा नपाएको भन्ने त हुँदै हुँदैन। यसपालिको भोलिसम्म खर्च गर्ने, असारको 31 गतेसम्म खर्च गर्नको लागि बजेटमा जुन विनियोजन भएको थियो त्यो सम्पूर्ण रकमको खर्च गर्ने अख्तियारी 2071 सालको साउन 1 गते दिएको, अर्थात् त्यो सबै पैसा उहाँहरूसँगै थियो।
पैसा छ, काम हुन सकेन।
अलिकति कमजोर भयो।
विज्ञानजी, यहाँले यो विषयमा आवाज उठाउँदै पनि आउनुभएको छ। सरकारको विकास खर्च हुन सकिरहेको छैन र बजेट कार्यान्वयन पक्ष फितलो भयो भन्दै आर्थिक जगतले उठाउँदै आएको छ अर्थ पत्रकारहरूले। यहाँ आर्थिक पत्रकार समाजको अध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त आगामी आर्थिक वर्षको बजेटको अलिकति कुराकानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। जसरी विषम परिस्थितिमा बजेट आएको छ, यो एउटा भूकम्प पछाडि बजेट आएको थियो, यो हेर्दाखेरि सन्तुलित बजेटको रूपमा आएको जस्तो हामीले देखेका छौँ। एक हिसाबले के भने जसरी पुनर्निर्माणका लागि झन्डै 91 अर्ब रुपियाँ छ, त्यो चाहिँ 74 अर्ब पुनर्निर्माणको लागि र त्यो अरू मन्त्रालयगत खर्चका लागि चाहिँ झन्डै 16 अर्ब रुपियाँ चाहिँ छुट्याइएको छ। यस हिसाबले हेर्दाखेरि चाहिँ त्यो 91 अर्ब आफैमा चाहिँ राम्रो बजेट हो, किनभने हामीले कार्यान्वयन गर्न सक्यौँ भने हामीले जुन किसिमले चाहिँ एउटा विपदको बेलामा जसरी हामीले समन्वय हिसाबले काम गऱ्यौँ विपद व्यवस्थापनमा, त्यो कोअर्डिनेसन चाहिँ अब त्यो पुनर्निर्माणमा पनि आवश्यक छ जस्तो मलाई लाग्छ। खर्चको कुरा गर्दाखेरि हामीले धेरै पटक अर्थ मन्त्रालयलाई भन्ने गरेका छौँ, त्यो चाहिँ हामीले अलिक गलत भनिरहेका छौँ। अर्थ मन्त्रालयले अघि पनि सहसचिवज्यूले भनिसक्नु भएको छ, अब अरू मन्त्रालयले कसरी खर्च गर्छन् भन्ने कुरालाई पनि अलिकति बढी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। विकास खर्च चाहिँ अर्थ मन्त्रालयसँग मात्रै जोडिएको विषय होइन। त्यो अघि पनि सहसचिवज्यूले चाहिँ एकजना सचिवज्यूलाई चाहिँ ल है चाँडै गरिदिनुहोस् है भनेर भन्नुभएको छ। त्यो भनेको के भने टाउकोमा जान्छ, किनभने अर्थ मन्त्रालयले चाहिँ बजेट ल्याउँछ, त्यो बजेट चाहिँ व्यवस्थापन, स्रोत व्यवस्थापन गर्छ। त्यो भइसके पछाडि चाहिँ अर्थ मन्त्रालयले ल्याएको बजेट असफल भयो भनेर अर्थमन्त्री र अर्थ मन्त्रालयका अधिकारीहरूलाई त्यो चाहिँ दोष लाग्ने भएको हुनाले पनि प्रोएक्टिभ रोल खेल्नुपर्ने अवस्था हुनसक्छ। अब चाहिँ केही सुधारका कुराहरू पनि भएका छन्, अख्तियारीका कुराहरू पनि चाँडै जाने कुरा छन्, निकासाका कुराहरू पनि भइसकेका छन्। यो हिसाबले अलिकति सार्वजनिक खरिद ऐनमा जुन किसिमले चाहिँ सुधार गर्ने कुरा पनि अगाडि बढेको छ, सुधारको प्रक्रियामा गएको छ। अलिकति भूकम्पले पनि हाम्रो मनहरू हल्लाइदिएको छ, काम चाँडो गर्नुपर्छ, सबैले खोजेको बेलामा गर्नुपर्छ भन्ने किसिमको चाहिँ सबैका मनहरू पनि हल्लिएका छन्। त्यस हिसाबले चाहिँ जान सकिने एउटा आधारहरू र एउटा अवसरहरू पनि हो जस्तो मलाई लाग्छ। बजेटलाई समग्र रूपमा हेर्दाखेरि चाहिँ कतिपयले चाहिँ आफ्नो हिसाबले चाहिँ भनेका छन्। मैले यसै हेर्दाखेरि बजेटले जुन हिसाबले विकास बजेट पुराना कार्यक्रमहरूलाई निरन्तरता दिएर नयाँ कार्यक्रमहरू पनि केही सामाजिक सुरक्षाका कुराहरू सोसलिस्ट हिसाबले पनि जान खोजेको छ। औषधि उपचार खर्चका लागि वृद्ध वृद्धाका लागि भनिएको छ। त्यो सँगसँगै चाहिँ अलिकति बढी चाहिँ 50,000लाई चाहिँ सिकर्मी टकर्मीको चाहिँ तालिम दिने भनिएको छ। त्यो पनि प्रमाणीकरण गर्ने र उनीहरूलाई त्यो चाहिँ काम गर्दाखेरि पनि मान बढ्ने हिसाबले हो त्यो प्रमाणीकरण भन्न खोजिएको।
जस्तो बजेट चाहिँ जस्तो यहाँ यसपालि पनि आकर्षक केही कार्यक्रमहरू आएका छन्, नाराहरू पनि छन् बजेटमा नभएको होइन, तर बजेटको कार्यान्वयन पक्ष चाहिँ कमजोर छ। अर्थ मन्त्रालयलाई मात्रै भन्नु खोजेको होइन, र मातहतका निकायहरू अरू मन्त्रालयले पनि काम गर्न सकेनन्। यसमा आर्थिक पत्रकारले कसरी विश्लेषण गरिरहेका छन् त यो विषयमा?
जस्तो धेरै नारा चाहिँ आएको छैन जस्तो लाग्छ नवराजजी। अहिलेको पल्ट धेरै त्यस्तो नाराहरू समेटेको छैन जसले आकर्षक बनाओस्। बुँदै बुँदा नारै नारा हामीले हेर्थ्यौँ, अहिलेको पल्ट ती नाराहरू त एकदमै कम छ, यति धेरै कम छ कि मैले देख्दाखेरि पनि हामीले यसै हेऱ्यौँ, हामीले नाराकै मात्र समाचार बनाउने गर्थ्यौँ पहिला विगतमा, आएको यो यति नारा आयो भनेर भन्थ्यौँ। अहिले चाहिँ त्यो छैन। त्यो भनेको यथार्थपरक हिसाबले गर्न खोजिएको हो।
कसरी गाउँसम्म बजेट पुग्ला र?
त्यो चाहिँ यो बजेटले गर्न सक्ने विषय पनि भएन। यो भनेको चाहिँ हाम्रो राजनीतिक कुरा पनि भयो। राजनीतिक कुरालाई चाहिँ बजेटले सम्बोधन गर्दै जान सक्छ भन्ने होइन, यो चाहिँ राजनीतिक दलको इच्छा शक्ति पनि हो जस्तो मलाई लाग्छ। स्थानीय तहमा पनि एक किसिमको चाहिँ मोटिभेट गर्नु पर्यो राजनीतिक दलहरू जो स्थानीय तहमा छन् र ठुला दलहरू छन् जो चाहिँ जनतासँग जोडिएका छन्, उनीहरूले भन्नु पर्यो आर्थिक कुरा, विकासका कुरा, विकासले मात्रै तपाईँहरूको चाहिँ जीवन स्तर उकासिन सक्छ, हामीले भनेको बेलामा चाहिँ त्यसलाई चाहिँ विकासमा जोड्न सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले भन्न सक्नु पर्यो। र ती राजनीतिक दलहरूले इच्छा शक्ति राख्न सक्यो भने स्थानीय निकायको निर्वाचन हुनु त आवश्यक नै छ, एउटा संयन्त्र त हुनैपर्छ, तर उहाँहरूले विकास भनेर बाँडीचुँडी गर्ने कुरालाई अन्त्य गरेर अगाडि जान सक्नुभयो भने चाहिँ हामीले भनेको कार्यान्वयन तह जान सक्छ। तर यो सरकार
पैसा बाँड्नु भएन कार्यकर्ताले।
पैसा बाँड्ने मोडलमा त जानु हुँदैन। हामीले ग्रिसलाई हेऱ्यौँ भने चाहिँ ग्रिस सङ्कटका पछाडि जसरी 1999मा चाहिँ भूकम्प गयो, त्यस पछाडि दाताहरूसँग पैसा मागियो र त्यहाँ चाहिँ सबै 50,000 घर भत्किएका रहेछन्। 50,000 घर भत्किसके पछाडि त्यो घर सरकारले आफैले बनाइदिन्छु भन्यो र त्यो भएपछि सरकारले बनाइदिन्छु त्यो लोन लियो, त्यो चाहिँ ऋण लियो, त्यो ऋण लिएपछि सँगसँगै अर्को चाहिँ उसले चाहिँ ओलम्पिक गर्यो, ओलम्पिकमा त्यत्तिकै चाहिँ सहयोग माग्यो, त्यो पनि चाहिँ त्यस पछाडि 2008 को मन्दी आयो, वर्ल्ड रिसेसन आयो, त्यस पछाडि चाहिँ उसले त्यो डिफल्ट हुँदै गयो। भनेपछि हामीले नगद बाँड्ने मोडलमा चाहिँ जाने होइन, नगद बाँड्ने भन्दा भौतिक रूपमा देखिने कामलाई चाहिँ अगाडि बढाउनु पर्छ। हामीले अहिले जुन अहिले भूकम्पले हल्लाएको छ, ग्रिसको जस्तो सङ्कट नपरोस् भनेर अहिले नै हामीले राजनीतिक दलले चेत खेल्नुपर्छ। हामीले कर्मचारीलाई बढी गाली गर्छौँ, राजनीतिक दलमा पनि चेतना हुनुपर्छ जस्तो मलाई लाग्छ र कर्मचारी तहमा पनि त्यो इच्छा शक्ति अब आवश्यक छ जस्तो मलाई लाग्छ।
निश्चित रूपमा अर्थमन्त्रीले बजेटमा सम्बोधन भएका कुराहरूलाई व्यवहारमा कार्यान्वयन हुन सक्नुपर्छ। त्यसमा कर्मचारी तन्त्र इमान्दार र व्यवहारिक हुनुपर्यो, अनि मात्रै बजेट गाउँसम्म जान सक्छ भन्नुभएको छ। यहाँहरू दुवैप्रति हामी आभारी छौँ। क्यामेरामा सुरेन्द्र मास्के, त्यसै गरी सहकर्मी विभू श्रेष्ठका साथ नवराज चालिसे बिदा माग्छु। नमस्कार।
बजेटले शेयर बजारमा सकारात्मक प्रभाव छाडेपछि कारोबार रकममा उल्लेख्य वृद्धि भएको छ। बुधबार बजार 4.26 अङ्कले वृद्धि भएर कुल 34 करोड 27 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कुल 143 कम्पनीका 9,71,529 किता सेयर कारोबार भएको छ। बजेटले शेयर बजारमा सकारात्मक प्रभाव छाडेपछि कारोबार रकममा उल्लेख्य वृद्धि भएको छ। बुधबार बजार 4.26 अङ्कले वृद्धि भएर कुल 34 करोड 27 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कुल 143 कम्पनीका 9,71,529 किता सेयर कारोबार भएको छ। पुँजी बजारका बारेमा बजेटमा खासै कार्यक्रम नपरेकाले उल्टो प्रतिक्रिया दिने अपेक्षा विपरीत बजार सूचक र कारोबार दुवैमा वृद्धि भएको हो। व्यापार र अन्य बाहेक सबै सूचक बढेका छन्। उत्पादन 29, बीमा 21, जलविद्युत 21, विकास ब्याङ्क 12, होटल 37 र ब्याङ्क 2 अङ्कले बढेको छ। अर्थमन्त्री रामशरण महतले आगामी दिन पुँजी बजारका लागि सहज रहेको सार्वजनिक अभिव्यक्ति दिएपछि बजारमा ढिलै भए पनि सुधार आएको हो। सुरुवाती कारोबारमा भने बजार सुस्त रहेको थियो। सबैभन्दा बढी प्रभु ब्याङ्कको 4 करोड 90 लाखको संस्थापक सेयर किनबेच भएको छ। नेसनल लाइफको पनि 3 करोड 91 लाख र लक्ष्मी ब्याङ्कको 3 करोड 46 लाखको संस्थापक सेयर किनबेच भएको छ। बिजनेस टुडेको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। बजेट कुनै पार्टीका दर्शन नभई राष्ट्र र जनताको नियमित वार्षिक कार्यक्रम भएको अर्थमन्त्री महतको भनाई। बजेट जनताप्रति केन्द्रित रहेको अर्थमन्त्रीको जिकिर। बजेट अर्थमन्त्रीले एकलौटी ढंगले निर्माण गरेको भन्दै सत्तापक्षधर दल नेकपा एमालेका सांसदहरूले नै असन्तुष्टि प्रदर्शन, 6% को आर्थिक वृद्धि हासिल हुन नसक्ने भनाई। बजेटको कार्यान्वयन गर्न राजनीतिक नेतृत्वले प्रशासनिक संरचनालाई विश्वासमा लिन सक्नुपर्ने भनाई। बजेटमा संस्थागत समन्वय हुनुपर्नेमा जोड। बजेटलाई कार्यान्वयनमा ल्याउन अर्थ मन्त्रालय गम्भीर रहेको बजेट महाशाखा प्रमुख अर्यालको भनाई। बजेट कार्यान्वयन गर्ने सबै निकायहरू गम्भीर नभएको गुनासो। बुधबार शेयर बजारमा 4.26 अङ्कले वृद्धि, 34 करोड 27 लाख रुपैयाँ बराबरको सेयर किनबेच, सेयरमा सुधारको संकेत।